हो दाइ, आउनु ल।
टेन्सन
तपाईँलाई के टेन्सन भयो त नि, हामी जान्छौँ नि।
तिमीलाई टेन्सन राम्रो भनेको, तिमी जस्तो मान्छे त हामी हजारजना पठाउँछु त्यसलाई तिमीलाई भनेको।
ल पठाएको भए राम्रो भयो त, हामी मैले तिर्छु त, मेरो पैसा जति लाग्यो नि। देख्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यहाँ चाहिँ 30 को छ भनेपछि यो 300, यो त अलमोस्ट गर्नु नि गर्नु।
के मान्छे म तेरो औँला देखाउने मान्छे हो म?
दाइ, मैले त्यसरी देखाइ छैन।
मलाई देख्दिनँ, औँला हेर्दिनँ म। हामी चाहिँ यहाँ बस चिने होइन।
सुन्नु, कुनै कुरा देखेको पनि गलत हुन्छ।
ए औँला यस्तो।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it.
के हो?
You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm screaming, okay.
Hello and namaste everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै एकदम आरामै छु। सो गाइज, अनि न्यू डे न्यू भ्लग है गाइज। आज चाहिँ हामी चाहिँ जाँदैछौँ काँकडभिट्टाको टिकट चाहिँ अहिले बुक गरिसकेको छौँ। हिजै बेलुका बुक गरे टिकट चाहिँ। अब गाडी चढ्ने बेला भइसक्यो, 2 बजेको चाहिँ जे होस् हाम्रो गाडी हो। र यी 5 रुपियाँ पैसा भेटेको थियो गाइज। अनि त्यो भएर हामी अहिले चाहिँ बस पार्क जाँदैछौँ, नयाँ बस पार्क चाहिँ। अब टक्क 2:15 चाहिँ हाम्रो गाडी छुट्छ भन्दैछ। अनि हेरौँ अब कस्तो हुन्छ। अब यहाँदेखि काँकडभिट्टाको यात्रा होइन, अनि यात्रा हुँदैछ। आज रमाइलो हुनेवाला छ। कस्तो अब डिलक्स बस भनिरहेको, सोफावाला सिट है। अनि माई चप्पलमा हिँडिरहेको म त, किनभनेदेखि गाडीमा चाहिँ मलाई लास्टै हुन्छ कि खुट्टा चाहिँ। अनि सो त्यो भएर मैले चाहिँ चप्पल लगाएँ है। अनि यहाँ देख्न सक्नुहुन्छ यो पुरै यो नयाँ बस पार्कको एरिया हो। के कस्तो हुन्छ गाइस, म तपाईँहरूलाई बाटोको या गाडीको पनि सबै चाहिँ तपाईँलाई देखाउँछु है। अब यात्रा चाहिँ हाम्रो कोलकाता। अब यहाँबाट चाहिँ काँकडभिट्टादेखि चाहिँ टाइम चाहिँ भोलि 7 बजे चाहिँ पुऱ्याउँछ भन्ने कुरा छ होइन। अब 7 बजीभित्रमा पुऱ्याउँछ पुऱ्याउँदैन, त्यहाँबाट फेरि सिलगढीको गाडी चढ्नुपर्ने हुन्छ। अनि सिलगढीको गाडी चढेपछि ए गाडी होइन, हामी त ट्रेन पो चढ्ने हो त। अनि त्यसपछि बल्ल कोलकाता।
सिलगढीसम्म त गाडी होला नि, सिलगढीसम्म त गाडी होला नि।
हजुर सिलगढीसम्म गाडी भयो कि, अनि त्यसपछि चाहिँ बल्ल हाम्रो ट्रेनमा हो अरे कि।
त्यसपछि अनि
ल गाइज, अब के कस्तो हुन्छ म गाडीहरूको सबैको चाहिँ एक सिनेमेटिक हान्छु हाम्रो बस पार्कको, अनि त्यसपछि तपाईँसँग भेट्नुपर्छ है त गाइज। अनि सो गाइज, अब यहाँ गाडी कहाँ गयो मान्छे भेट्दैन त मैले त यार। अनि जाने चाहिँ हामी दुईजना हो होइन। अब ए आमामामा गाडी त यहाँ कति धेरै यार, यस्तो दामी दामी खालको गाडी खान्छ। अब कुन गाडी हो त, एक भिजिट हान्नु पऱ्यो। काँकडभित्ता लेखेको, काठमाडौँ काँकडभित्ता, त्यही हो त। डिलक्सवाला भन्दै थियो के अरे।
म त उयो होला क्या।
सो लाइट गाइस, अब चाहिँ हाम्रो गाडी चाहिँ फाइनल्ली यही हो, पछाडि देख्न सक्नुहुन्छ गाडी चाहिँ। अनि अब यहीँबाट चाहिँ हामी काँकडभित्ताको चाहिँ यात्रा गर्दैछौँ। अनि कति टाइममा पुऱ्याउँछ, कहाँ गएर रोक्ने, कहाँ गएर के गर्ने, अब सबै अब भेजै हुन्छ इन्डियाको खाना चाहिँ है। अब यहाँबाट चाहिँ भोलि बिहान 7 बजे चाहिँ पुऱ्याउँछु भन्ने कुरा छ। अब साथी चाहिँ गएर बसिसके, अब म यहाँ बाहिर चाहिँ भिडियो बनाउन आएछु कि। त्यो छ। गाडी पनि स्टार्ट भइसक्यो गाइज। अब हामी चाहिँ बाहिर छौँ होइन। अब एकछिनपछि चाहिँ अब हामी पनि चढ्नेवाला छौँ र हामी दुईजना चाहिँ अब काँकडभित्रको यात्रा हुँदैछ गाइज। अब के कस्तो हुन्छ बाटोमा पनि हामीले सक्दो भिडियो बनाएर देखाउनेवाला छौँ होइन। अब चार्जले कति थाम्छ होइन, के भन्न चाहनुहुन्छ त? तपाईँलाई कस्तो लागिरहेछ त हामी काँकडभित्रको यात्रा गर्दा चाहिँ?
एक्साइटेड छु।
एक्साइटेड कस्तो छ त? अब इन्डिया पनि हेरौँ, काँकडभित्ता हेरौँ, सिलगढी हुँदै चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइम चाहिँ त्यहाँ ट्राभल हुँदैछ। अब के कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत चाहिँ देखाउनेवाला छौँ।
र इन्डियाको लागि चाहिँ जाँदाखेरि ट्राभल गर्दा एक्साइटेड पनि छुट्टै छ। अब हामी बाटोतिर भेट्नेवाला छौँ। अब कहाँनिर गएर रोक्छ के रोक्छ, बाहिरको नोइजहरू चाहिँ अलि बढी आएको होला मेरो भोइसभन्दा। अनि सो त्यो भएर अब हामी बाटोतिर भेट्छौँ। गाडी यहीँ देख्न सक्नुहुन्छ, गाडी चाहिँ यो हो। अब यात्रा सुरु हुँदैछ हाम्रो काकडभित्ताको लागि है त गाइज, भेट्नुपर्छ। See you soon guys. So alright guys, अब हामी चाहिँ चढिसकेका छौँ। यो कति हो? यो
एको
एको 1 र 2 को गाडी रहेछ। अब फाइनली सिटमा पनि बसिसकेको छ गाइज। अनि पछाडि अब हाम्रो गाडी पनि स्टार्ट भइसकेको छ। अब चाहिँ एकछिनमा हिँड्छ होला सायद, यो चाहिँ स्टार्ट मात्रै गरे हो कि। अब कुद्नेवाला छ। अब बिच बाटोतिर के कस्तो हुन्छ सो हामी चाहिँ भिडियो मार्फत चाहिँ देखाउनेवाला छौँ गाइज।
लभ गर्ने बानी, लभ is life अनि फेवातालमा डाइभ, त्यहाँबाट निस्किँदा गर्लफ्रेन्ड गायब, हिपहपमा दिस अनि म्यारिज कपाल, कलेजमा जाँदा हुन्छ बबाल, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने, मैले तिमीलाई लभ गरेँ बिहे गर्ने आशले, तिम्रा बाले लखटेको हरियो बाँसले, 7 दुना 14 घर मेरो बौद्ध, तिमी अलि मोटी भयो बिहान बिहान दौड, या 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 बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानी, या या एक बोतल तिल्के दुई बोतल झिल्के तिन बोतल तानेपछि नालीतिर मिल्के, ह्याङमा ह्याङमा सिस्नको झ्याङमा भोलिपल्ट उठ्दा टाउको हुने ह्याङमा, रक्सी खायो लबडायो झाडीतिर सुत्यो, बाटो हिँड्ने कुत्ताहरूले काँडैतिर मुत्यो, पोखराको सुकुल गुन्डा काठमाडौँको गाइने, आजकलका केटीहरूलाई त्यहाँको केटा चाहिने, या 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 बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले। ए आउनु भएको छ शुभ साइडमा खुसीकै साथले रक्षा।
सो लाइट गाइज, अहिले चाहिँ हामी चाहिँ अहिले धार्केमा आएर चाहिँ बस रोकिरहेको छ। यहाँ छ बस चाहिँ होइन। अनि त्यसपछि खाजा खानालाई रोक्यो अरे, त्यसपछि चाहिँ डाइरेक्ट गएर नारायणगढमा गएर रोक्छ अरे कि। अनि सो अहिले चाहिँ हामी चिया नास्ता गर्दैछौँ। अनि साथी चाहिँ गाडीमै छन्, म चाहिँ यसो भिडियो बनाउन नै निक्लिएको कि। अनि मोबाइलमा चार्ज पनि छैन कि, अनि कसरी चाहिँ अब खाना खाने ठाउँमा गएर रोक्छ होला सायद, त्यो बेला चाहिँ बनाउँछ। अनि पछाडितिर भन्दा नि धेरै पछि, अलि पछि छ नि त, 1 र 2 भनेको 1 2 3, 3 सिट चाहिँ पछाडि चाहिँ हामी बसेका हौँ। त्यही भएर खासै भिडियो बनाउनु पाएन अगाडितिरको। अब बसमा यस्तै हुन्छ कि, अब बनाउन खोज्यो, अब जहाँ रोक्छ त्यहीँ चाहिँ बनाउने त हो नि होइन। अनि सो त्यो भएर चाहिँ अहिले चाहिँ हाम्रो गाडी चाहिँ यहाँ रोकिरहेछ। अहिले धार्केमा छौँ अहिले हामी। जे जस्तो हुन्छ म चाहिँ अब भिडियो बनाएर अपलोड गरिदिन्छु होइन। के कस्तो लाग्छ हेर्दै गरिदिनु होला। योभन्दा अघिल्लोचोटिको भिडियो पनि अब हाम्रो चाहिँ जस काठमाडौँसम्मको थियो र के कस्तो थियो हुन्छ म तपाईँहरूलाई अपडेट गराउँछु गाइज है त। हामी भेट्नुपर्छ फेरि पनि, हेर्दै गरौँ, stay tune guys. So guys, अहिले यति चियाको चाहिँ 30 रुपियाँ तिरिसकेको छु, यस्तो कटिङ चिया भन्दो रहेछ यसलाई। अनि बिहानको अहिले यार, बिहानको अहिले 5:30 बजेको छ क्या सायद सो गाइज। त्यो भएर अहिले यी चिया पिउँदैछौँ अहिले हामी यहाँ। अब कहाँ हो कहाँ हो यो थाहा नै छैन यार। यस्तो छ चिया चाहिँ अहिले बिहानको 5:30 बजे। अब हामी चाहिँ 9 बजे पुगिन्छ होला सायद, 9-10 बजीतिर बल्ल कागडभित्र पुग्छौँ क्या गाइज। अनि त्यो भएर यस्तो के के घाटाटाटाटा आवाज आयो, कस्तो सुन्ने छ मेरो कुन्नी। वाइल्डै पानी परिरहेको छ होइन। यो अहिले भन्नुपर्दा ठ्याक्क अहिले कहाँ भनेपछि यो कञ्चन रूप बरमझिया अनि सप्तरीमा रहेछ। मैले हामी चाहिँ वाइल्डै पानी परिरहेको छ कि। अनि चिया पनि पियो, सानो 30 रुपियाँ अरे, यत्रो सानो कटिङ पिस होला सायद। अनि सो अब हामी जाँदैछौँ। अब रातभरि रातभरि गाडी चलिरहेको छ। आमामामामामा यस्तो हिँडेको यार। सो लाइट गाइज, अहिले त उहाँदेखि माथि मुगलिनदेखि उतैदेखि नि पानी परे परेको थियो कि सो गाइज होइन। अनि अहिले पनि वाइल्डै पानी परेको परेको छ। अब यहाँ चाहिँ चिया पिएर अब हामी लाग्दैछौँ फेरि काकडभित्रको यात्रा गर्दैछौँ। अनि यस्तो वाइल्ड निन्द्रा लागेको लागेको छ कि है लास्टै। अब यहाँ अब ल लगभग हामी 2 बजे चढेको, अहिले 5:30 भइसकेको छ। अहिले सप्तरी जिल्लामा रहेछौँ हामी। सप्तरीबाट चाहिँ अब फेरि कति लगभग 9-10 बज्छ होला सायद वहाँ पुग्ने बेला चाहिँ। अनि त्यहाँबाट नि फेरि सिलगढीको गाडी चढ्नु छ अब। भनेपछि नन स्टप गाडीको गाडी नै हुन्छ। लाइट गाइस, र अहिले हामी चाहिँ इटहरीमा छ है। अब इटहरीबाट झापा टमकको लागि चाहिँ सुरु भइसकेको छ। अब बिहानको ठिक अहिले 7:30 भइसकेको छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ सुनसरी इटहरीको चाहिँ अहिले म भिडियो बनाउँदैछु है। अब पानी पनि परिरहेछ, वाइल्ड लागेको छ है त। अब यो सब मरेको लास आमामामा लास राख्नु है। यो कति धेरै यार। ए हल्ला आएको फेरि यही बेला फेरि आमामा यो सब लास राख्ने जङ्गल लास। यो जति पनि देख्नु भएको छ तपाईँले यो जङ्गलहरू चाहिँ लास राखेको छ है। अझै पनि
के मान्छे म? तेरो औँला देखाउने मान्छे हो म?
दाइ मैले त्यसरी देखाइ छैन।
मलाई देख्दिनँ, औँला हेर्दिनँ म। हामी चाहिँ यहाँ बस चिने छैन।
सुन्नु, कुनै कुरा देखेको पनि गलत हुन्छ। उसले दाइ मैले यस्तो गरेको छैन, मैले यसरी तिनवटा औँला गरेर यस्तो गरेँ मात्र हो दाइ।
ए औँला यस्तो गरेर चिन्दैन। ए यस्तो गरेर चाहिँ औँला बुझ्दैन हामी।
यस्तो गरे भए पो हुन्छ, यस्तो गरेको यस्तो गरेर दिनु मिल्दैन र। भनिरहेको छ त अनि तपाईँ किन जङ्गिरहेको छ?
के भन्नुभयो रे?
किन जङ्गेको बिहान बिहान
म उसँग कुरा गरेर उसले गल्ती गरेर भनेर म बोलेँ त।
उसले गल्ती स्वीकारिसकेको छ त, मैले यस्तो गरेको हो भनेर।
म उहीँदेखि लाइट दिएर आएको छु, थाहा छ?
अनि मैले त्यस्तो गरेँ नि छैन नि त दाइ।
कम दौडेर आएको छु म। यो के अरे यो तपाईँहरूले साइड दिएको तपाईँ स्टाफ हो? हो, कहाँदेखि मलाई ओभरटेक गर्नुभयो? तपाईँले ओभरटेक गर्नुभयो कहाँ भन्नु नि, तपाईँलाई थाहा छ नि। कहाँनिर ओभरटेक गर्दा मैले साइड दिएको थाहा छ नि तपाईँलाई? हो, कुरा सोध्नु कहाँ गएर साइड दिएको भनेर मैले पनि विचार गर्नु फेरि।
मैले त्यस्तो गरेँ नि छैन।
सो अलराइट गाइज, पहिला चाहिँ यहाँ काठमाडौँबाट आउने बेला कति धेरै मान्छे थिए है, अहिले हेर त सिट खाली भयो। अब हामी मात्रै हुने भयो क्या काकडभित्ताको त। के के हो र दाइ?
हो जस्तो छ।
अब हामी मात्रै हुने भयो, दुईजना मात्रै। अब
हो।
हजुर हामी मात्रै भयो क्या के? ए तपाईँ नि हो? ए ल ठिक छ, यति बेला गाडी जाने भयो, ए ढुक्क छु अब त। ल ठिक छ, अहिले क्युको लागि नै जानुपर्छ होला सायद। अब झापा बिर्ता मोड आइपुगेको छौँ। अब केही छिनपछि चाहिँ हामी पुगिन्छ, अब त अवश्य नै पुगिन्छ गाइज। यार लास्टै लामो, लास्टै लामो 20 घन्टाको अन्तरालपछि चाहिँ बल्ल हामी पुग्नेवाला छौँ है। अब लास्टै गाह्रो भयो, बस्दा बस्दै, सुत्दा सुत्दै, उठ्दा उठ्दै, मुत्दा मुत्दै झापा। ल अब एकछिनपछि भेट्नुपर्छ। सो अलराइट गाइज, अब चाहिँ हामीले चाहिँ त्यो दुर्गा प्रसाईको चाहिँ मण्डप बनिसकेको चाहिँ हाम्रो हस्पिटल देखाउन गइरहेको छु। अब केही समयपछि आउनेवाला छ। अहिले चाहिँ हेर्नु होला यो झापा बिर्ता मोड रहेको छ, झापा दृश्य हो। अहिलेसम्म कोही कान्छे हात नदेखायो, यति हात देखाउँदा देखाउँदा के के भयो, डरैलो लाग्छ हौ झडप हुँदैन। ठिक छ, अब ट्राफिक कार्यालय यो चाहिँ झापाको चोक, यहाँको दाजुले हेर्नुभयो झड्के आँखाले चस्मा लाएर ट्राफिक दाजुले हेलमेट सेलमेट लगाएको नि के भने। ए छ अहिले झापाको दृश्य केही दृश्यहरू दामी छ है, दामी दामी दामी। यस्तो भिडियो त कति खिच्ने खिच्ने यार। सो लाइट गाइज, अहिले चाहिँ हामी यहाँ काकडभित्ता आइपुग्यो कि, अनि त्यो भएर अब चाहिँ अब हामी यहाँबाट पैसा साट्नुपर्ने, अनि पैसा साटेपछि चाहिँ हामी ट्याक्क फेरि सिलगढीको लागि चाहिँ गाडीमा।
आउनुलाई हो तिमीहरू फर्स्ट गएको हो कि पहिला पनि गएको?
होइन, फर्स्ट टाइम हो।
त आउन त तिमीहरू हेर राम्रोसँग पठाइदिन्छ।
अब यहाँ चाहिँ अब पैसा साट्ने हो भने यत्रो मान्छे अब के हो के मैले बुझ्नै सकेन यार। एक तपाईँहरू चाहिँ किन आएको र जानु क्या आफ्नो आफ्नो, हामी साट्दैनौँ, कोहीसँग पनि साट्दैनौँ हामी, भए पर्दैन त हामीलाई, हामी आफ्नै पाराले साट्छौँ।
इन्टरभ्यू जानु म चाहिँ पैसा साट्ने होइन भाइ, म चाहिँ गाडीको।
होइन होइन, ए गाडीको भए गाडीमै जानु न त।
किन भन तिमीहरू इन्टरभ्यू दिनुको लागि।
खै कुन गाडी हो हाम्रो?
तिमीहरू अहिले होइन भाइ, तिमीहरूको बेलुकाको 5 बजी गाडी छ कोलकाता डाइरेक्ट। तिमी बिहान 7 बजी पुग्छ कोलकाता। होइन भने मेरो होटल छ त्यहाँ गएर विचार गर। आउँदा पनि तिमीहरू फर्केर आउनुपर्छ। हिजो पनि 7 जना फर्केर आयो।
कति हो सिलगढी गएको त?
सिलगढी कति लाग्छ? तिमीहरू 980 रुपियाँमा त उहाँ कलकत्ता पुग्छौ यार साथी। यहाँबाट काकरभिटाबाट
पानट्याङ्की त यहाँ रहेछ त बरु। भयो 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 भयो।
तिमीहरू 980 रुपियाँमा तिमीहरू कलकत्ता पुग्छौ।
के आमा हो यस्तो हानतोप छ होइन गाइस। अब के गर्ने सोध्दै नसोध्ने, अब
भोलि भोलि ट्याक्कै तिमीहरू 7 बजी पुग्छौ कलकत्ता। तिमीहरू त 10 बजी त्यहाँ अफिसमा पुग्छौ। कस्तो कुरा गर्छ यार?
केही बुझ्नै सकेको छैन यार। एउटाले यता तानिराख उता तानिराख, यो कागडभित्ताको चाहिँ यो एरियामा चाहिँ होइन, अब केही बुझ्नै सकेको छैन। अब एकैछिनपछि हामी डिसिजन लिन्छौँ, अनि त्यसपछि बल्ल चाहिँ हामी यात्रा गर्नेवाला छौँ बल्ल सिलगढीको लागि। अब यहाँ के यत्रो यत्रो साट्न आइरहेको
सिलगढीमा पुगेर टिकट काट्नु।
हो दाइ, आउनु ल।
टेन्सन
तपाईँलाई के टेन्सन भयो त नि, हामी जान्छौँ भने
तिमीलाई टेन्सन राम्रो भनेको, तिमी जस्तो मान्छे त हामी 1000 जना पठाउँछौँ, त्यसलाई तिमीलाई भनेको।
ल पठाएको भए राम्रो भयो त, हामी मैले तिर्छु त मेरो पैसा जति लाग्यो नि।
इन्टरभ्यू घन्टा लिएको मेरो
अनि के त अनि त्यसो जान्न त उहाँदेखि पछि लागेर तपाईँ भन्नु त ल।
आफै फस्छौ तिमीहरू। थाहा हुन्छ नि बाटो हुन्छ कि आफै फस्छौ।
फस्छु त म फस्छु, के भयो तपाईँलाई?
बुझ्नु ट्रेनको टिकट होइन, त्यहाँबाट जानु मन लाग्यो जानु, जानु मन लाग्यो जानु मन लाग्यो जानु, जानु मन लाग्यो।
छरिदिनु क्या दाइ अहिले बरु अब बिस्तारै। यस्तो दिमाग खराब गरेर अब उहाँदेखि पछि लागेको लागेको छ। अब जाने नजाने त हाम्रो डिसाइडको कुरा हुन्छ नि त गाइज होइन। अब त्यसै अब यो नि काउन्टर हुन्छ यार, यो काउन्टर होइन, यो ट्राभल एजेन्सीको हो कि यो। यहीँबाट हाम्रो मानि हेर्नु मिल्छ त। सो अलराइट गाइज, अहिले चाहिँ अब सिलगढीको लागि जति पनि पाउँदो रहेछ गाडी होइन। अनि त्यसपछि उता ट्रेन पाउन चाहिँ गाह्रो छ अरे कोलकाताको, अनि बसमा जाने जस्तो कुरा पनि भएको छ। एकछिनपछि हामी रुक्छौँ, अब कति टाइम लाग्छ के लाग्छ होइन। अनि सो त्यसपछि चाहिँ अनि बल्ल हामीले विचार गर्छौँ कि अब जाने कि नजाने। अब यहाँ एटिएम रहेछ, एटिएमबाट पैसा झिक्नु पऱ्यो पहिला त होइन। के के यत्रो भर्खर झन् भएको छैन होइन, ए कराएको छ झ्याउ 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 गरेर दिमाग ह्याङ आउट होला जस्तो लाएर एटिएमबाट पैसा झिक्नु पऱ्यो पहिला चाहिँ। अनि त्यसपछि बल्ल अनि सोच्नु पर्ला। दिमाग खराब गरेर यार यस्तो हुन त अब यस्तो अब अर्काको ठाउँमा आइएछ होइन, भए पनि अब एउटा छैनन् कि अब राम्रो हुन्छ नि। अब के हो कि मान्छेको अब कोहीको राम्रो पनि नियत होला होइन, कोहीको नराम्रो पनि होला। अब कस्तो कस्तो अनकन्सियस भएर चाहिँ अब केही सोच्नै सकेको छैन यार। अनि सो अब पैसा झिक्दैछु, पैसा फाइनली आइसक्यो। अब यहाँ छ 5000 झिकेँ अहिले चाहिँ। अनि यहाँ पनि छ अब कति 15,000 आइसी, पहिले मैले 10,000 साटिसकेको छु, गएर 15,000 25,000 हुन्छ। त्यसले चाहिँ कतिसम्म पुग्छ त अब यहाँबाट जानु पर्यो, अब पुग्ला नपुग्ला होइन, आफ्नो ठाउँमा छ, भए पनि अब साट्नु पऱ्यो नि त। अनि साटेर अनि बल्ल त्यसपछि चाहिँ अब लाग्नु पर्ला। अब यहाँ काउन्टरमा बुझ्दैछु मैले कति लाग्छ के लाग्छ होइन। अब यहाँ एकचोटि बुझेर मैले कति भनेपछि लन्डे मैले 15,000 साट्नु पऱ्यो।
15,000 भारू।
15,000, हजुरले 25,000 होला नि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24।
24,520 रुपियाँ 15,000।
मेरो 25,000को चाहिँ कति पऱ्यो? 25,000को चाहिँ
सो लाइट गाइज, अब हामीले चाहिँ सार्दैछौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18
15,300
25,000 क्यास के अरे आइसी।
19 20 21 22 23 24 25,
आइसी 25,000को।
हजुर
25,000 दिँदैछु अब 15,000को लागि है त। आमामामा,
तपाईँको
मेरो यो 25,000 छ यहाँ।
25,000 छ।
भयो, यो भयो।
पक्कै लिनु होइन,
1 2 3 5 6 7
पछिलाई सजिलो हुन्थ्यो क्या अर्को मान्छेलाई
त्यो यता बस स्ट्यान्ड बाहिर सार्दा चाहिँ अलिकति महँगो पर्छ है भाइ।
पनि, त्यही भएर यहाँ
त्यही कारण तानेर ल्याइदिने काम पनि मैले किन गरिदिएको, उनीहरूसँग गर्दा उनीहरू धेरै पैसा काउन्टरमा भनेको बकाइदा हुन्छ हो।
24,500।
15,300 पाउनु 25,000।
25,000ले 15,300 दिनु नि त।
पछि हामीले फेरि यो पैसा उब्रियो भने आएर नेपाली चाहियो पाइयो है,
पाइयो तर कम पैसामा हुन्छ।
होइन जति गाडी गर्ने मिलाइहाल्नु।
अलिकति कम पर्ने।
यहाँ चाहिँ छ 10,000।
10 100को घन्टे।
10,000को यहाँ देखाउनु न त। यहाँ चाहिँ 10,000को छ। अब यहाँ चाहिँ फेरि 15,000 सार्दैछु होइन। के के हो त?
300 पाउनु 3,000।
300 हो।
ए भाइहरूलाई त तान्नु खोज्छ, तान्नु खोज्छ,
अब यहाँ चाहिँ यहाँ देखाउनु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
झगडा पर्नु जस्तै भयो, एउटाले म लान्छु, एउटाले म लान्छु। बजारमा भने त आफ्नो गाडीमा त।
यहाँ चाहिँ 30को छ भनेपछि यो 300। यो त अलमोस्ट गर्नु नि गर्नु।
अनि त्यही कारण आफै बुझ भाइ।
पाला ए यहीँ।
40,875 दिनु।
40,855।
सो लाइट गाइज, यहाँ अब पैसा पनि साटिसक्यो कि, पैसा पनि साट्यो। अब त्यसपछि चाहिँ अब हामी यहाँबाट चाहिँ अब कता जाने भनेर डिसाइड गर्दैछौँ अझै। अब यहाँ डाटा रोमिङको लागि चाहिँ अब रिचार्ज गर्नुपर्ने, अनि त्यो भएर अनि अब हेरौँ के कस्तो हुन्छ। डाटा रोमिङको लागि चाहिँ रिचार्ज गर्नुपर्ने कि।
सिम चाहिन्छ नि
सिम
तपाईँ सिम चाहिन्छ भने म पासपोर्टबाट निकालिदिनु सक्छु, तपाईँहरूको पासपोर्ट छ नि,
छ छन त भए पनि डाटा रोमिङबाट चल्छ
त्यो पासपोर्टबाट चाहिँ त्यहाँबाट तपाईँको सिम निकाल्यो भने तपाईँको 28 दिनसम्म आफूलाई
होइन, हामीलाई 28 दिन चाहिएन, 3 दिनलाई त हामी।
रिचार्जको लागि त यहाँ छ
यहाँ। अब बुझौँ अब के कस्तो हुन्छ।
रिचार्ज भनेको चाहिँ आफै रोमिङ गर्नुहुन्छ नि,
म नभए यहीँ अनलाइन हाल्छु, म मोबाइल ब्याङ्किङबाट हाल्छु म रिचार्ज।
हुन्छ
हुन्छ यहीँ गर्दा जाँदा भइहाल्छ।
जाउँ न त्यसो। अनि हामीलाई के कहाँ पुऱ्याउनु छ तपाईँले अब?
एकचोटि बागडोग्रा गएर कुद्नु, बागडोग्रा गएर
अनि भाडा फेरि अनि यता उता हिँड्यो भने महँगो पर्ला नि सर दादा।
पर्नु पर्दैन। एनजिपी गएको चाहिँ 1500 हो, बागडोग्रासम्म चाहिँ 1000।
अनि तपाईँले त्यही अब जस्तो बागडोग्रा भएन हामी
अनि त्यहाँ बागडोग्रासम्म भयो भने बागडोग्रा काम भयो भने बागडोग्रा 1000मा काम गरिहाल्यो नि तपाईँले।
हामी मिलाएर गरौँ न भए।
मलाई पनि पोसाउनु पऱ्यो, सेन्डिङ यता दिनु पऱ्यो, पैसा दिनु पऱ्यो।
दाइ, तर मिलाउनु पर्छ यार।
मैले तपाईँहरूलाई मैले जति हेल्प गरिदिने म गरिदिन्छु तपाईँहरूलाई, हो राम्रो गरिदिन्छु। त्यहाँदेखि तपाईँहरू गर्नु भयो भने ट्रेनको टिकट त्यहीँबाट भयो भने तपाईँलाई एनजिपी पनि
ल जाउँ त त्यसो भए अहिले।
कहीँ त्यही जाने,
त्यहाँबाट जाउँ, त्यहाँ गएन भने उहाँ उता पुऱ्याइदिनु हुन्छ।
त्यही पैसामा उता पुऱ्याइदिने।
यहाँ बसेको यस्तो यहाँ बागडोग्राको भाडा 1000 रुपियाँ हो। एनजिपी सिलगढी जहाँसुकै जानु 1500 रिजर्भ हाम्रो।
अनि जस्तै नि हामी बागडोलमा भएन र।
बागडोग्रामा भयो भने तपाईँलाई बागडोग्रामा 1000 रुपियाँ दिँदा भइहाल्यो, काम भइहाल्यो। अनि तपाईँलाई एनजिपी पुऱ्याइदिनु भयो भने त्यहीँबाट टिकट पुऱ्यायो, म एनजिपी पुऱ्याइदिन्छु।
कति लाग्यो त्यसमा त?
त्यो चाहिँ 500 रुपियाँ थपिदिनु पऱ्यो, 250 रुपियाँ त पऱ्यो तपाईँलाई।
500। के गर्ने?
250 भनेको नि 700 पऱ्यो भने त्यो धेरै भयो नि त यार, हामीले यहीँबाट त्यत्रो दिन थाल्यो भने त।
हुन्छ अब तपाईँहरूको इच्छा, मैले जति हेल्प गरिदिएँ, मैले त रोकाएर सबै थोक गरेर पनि जाँदैछु नि त।
हेलो,
हो हुन त भयो भने दाइ, त्यो त धेरै नै भयो नि त्यो त।
यो भन्नु त सकिँदैन, हामीले पनि पैसा तिर्दै हिँड्नुपर्छ भाइ, हामीले पनि के गर्नु। तपाईँहरूलाई जति यहाँ बस्यो भने तपाईँहरूलाई हल्तु हुने हो, मलाई त हल्तु होइन।
4-5 बजी जान्छ अरे यहाँबाट, उहाँ 8-9 बजीतिर पुऱ्याइदिनु भन्नुहुन्छ।
अब तपाईँहरूको विचार अब मैले
अब यहाँ कागरभित्रदेखि चाहिँ हामी सिलगढी होइन,
तपाईँहरूले इन्डियन नम्बर प्लेट पो चलाउनु भएको छ अहिले?
हजुर, यो सबै हाम्रो गाडी रिजर्भ गाडी हो।
अब यहाँदेखि चाहिँ सिलगढीतर्फ लाग्दैछ।
तपाईँ घर चाहिँ यतै होइन त?
अब के कस्तो हुन्छ अब हेरौँ, वहाँबाट ट्रेन पाउँछ कि पाउँदैन, नभएपछि बल्ल केही सोच्ने गर्छौँ।
हजुर, हामी चाहिँ अब यहाँबाट आउने गर्छौँ क्या। हामी चाहिँ गान्तोक दार्जिलिङ पनि लान्छौँ नि त हामी यहीँबाट सबै टुरतिर घुमाउँछौँ।
यहाँबाट अब
दार्जिलिङ त उता पशुपति नगर हुँदै जाने होइन?
ऊ चाहिँ हो काकडभित्र
पशुपति नगरबाट चाहिँ इलामको बाटो जाने हो, हाम्रो चाहिँ अब यताबाट जान्छौँ। आफ्नो रुट हुन्छ नि त।
हो सर। पानी ट्याङ्की भनेपछि कहाँ दाइ?
भित्रको छ। अब यहाँबाट त हामी चाहिँ जस बोर्डर पार गर्दैछ होइन, टक्कै बोर्डर। अब यहाँबाट बोर्डर पास भयो। अब इन्डिया होइन त यो, नेपाल हो यो, अझै बोर्डरै रहेछ यो भने।
होइन, यो नेपालको हो।